बाबुराम भट्टराई भनेको गणतान्त्रिक व्यवस्थाको सबैभन्दा असफल नेता हो। यो गणतन्त्र ल्याइसके पछाडिको सबभन्दा असफल नेता को भनेर भन्यो भने एक नम्बरमा बाबुराम भट्टराईको नाम आउँछ। हेर्नुहोस्, प्रचण्डले निर्वाचन क्षेत्र खाइदियो, राष्ट्रपति बनाउँछु भनेको थियो, राष्ट्रपति बनाइदिएन। चुनाव लड्छु भन्नलाई उमेरले साथ दिँदैन, अब बरबराउने अवस्था आइसक्यो, आफैले बोलेको कुरा बिर्सिने अवस्था आइसक्यो। आफ्नो दम्ब र अहङ्कारको कारणले नयाँ पार्टी खोलेर छोरीलाई उपाध्यक्ष बनाएर छोरीको राजनीति ध्वस्त बनाइसक्यो। आफू न्यायालय उनीहरूको, न्यायाधीश उनीहरूको, प्रशासन उनीहरूको, कर्मचारी उनीहरूको, अख्तियार उनीहरूको, अख्तियार प्रमुख उनीहरूको, अनुसन्धान उनीहरूको, अनुसन्धान प्रमुख उनीहरूको, होइन? अनि कारवाही कसले गर्छ? न्यायालय पनि मेरो, न्यायाधीश पनि मैले नियुक्त गरेको, अनि मलाई कारवाही गर्छ?
संवैधानिक परिषदबाट मार्फत नियुक्त हुन्छ, होइन?
यहाँ जति पनि नियुक्तिहरू छन् ती सबै कसले गर्छ? राजनीतिक दलले गर्छ। कसलाई गर्छ? आफ्ना कार्यकर्तालाई, नेतालाई, आफ्नो
अख्तियारमा आफ्नै मान्छे दर।
अनि कसले कारवाही गर्ने? अनि राजाले त गद्दी छोडेको हो नि त, फर्किने सम्भावना छैन भन्ने देख्दा देख्दै पनि गद्दी छोडेको।
यसो कुनै
कुर्चीको लागि यत्रो काटाकाट, मारामार, षड्यन्त्र, खुट्टा तानातान भएर हामी देख्छौँ भने गद्दीको लागि उहाँले चाहेको भए उहाँले 19को ठाउँमा अर्को 20-50 जना मारिदिन सक्नुहुन्थ्यो। तर 5 वर्ष पर्खिने धैर्यता छैन, 6 महिना पर्खिने धैर्यता छैन, 2 महिना पर्खिने धैर्यता छैन। कुर्चीको लागि 5 वर्षमा 5 चोटि सरकार चेन्ज गर्छन्, 10 चोटि सरकार चेन्ज गर्छन्, होइन? अर्कोचोटि इलेक्सन आउँछ र ठुलो दलको नेता बनेर प्रधानमन्त्री खान्छु भन्ने त्यो खालको धैर्यता न शेरबहादुरजीमा देखियो, न ओलीजीमा देखियो, न प्रचण्डजीमा देखियो। सकिनँ, होइन? मलाई चाहिँ जनताले रुचाएनन्, ल तपाईँहरू नै गर्नुहोस् न त, म तपाईँहरूले ब्याक हो भन्नुभएको छ, मलाई पछाडि सर भन्नुभएको छ, म पछाडि त्यही भन्दैछु, हिजोको कुरा गरौँ न, होइन?
अब अघि सर्न खोज्नुभयो उहाँले?
ल जनताले मलाई पछाडि सर भनेर भनेका छन्, म पछाडि सर्दिन्छु भन्ने सन्दर्भमा उहाँले त्याग गरेको हो। र त्यही सन्दर्भलाई टेकेर हिजो मैले जनताको मनस्थितिलाई सम्बोधन गरेर छोडेको कुरालाई आज मेरो कमजोरी ठानेर यहाँ चाहिँ तिमीहरू बल्मी चाहिँ नगर, यो चाहिँ फटा कामहरू नगर, भ्रष्टाचार नगर भनेर उहाँले भन्नुभएको हो। ए सबैजना मिलेर देशको समस्या समाधान गरौँ भन्नुभएको छ। सबैजना मिलौँ भनिसकेपछि अहिलेको राजनीतिक दलहरूलाई पनि मिलेर जाउँ नै भनेको हो। राजालाई अथवा राज संस्थालाई 250 वर्ष अथवा 240 वर्ष देश चलाउने अधिकार अथवा दायित्व न योगेश भट्टराईले दिएको, न उहाँको पुर्खाले दिएको। यो देश योगेश भट्टराईको पुर्खाले निर्माण गरेको होइन, होइन? त्यो कारण उहाँले त्यो कुतर्क गर्नुभएको छ कि 240 वर्ष त दिएकै हो नि, सुम्पेकै हो नि भनेर। 240 वर्ष सुम्पेकै हो भन्नलाई त कसैले पहिले यो भूगोल निर्माण गरेर ल तिमी चलाऊ भनेर जिम्मा दिया हुनु पर्यो नि। उहाँहरूको कुरालाई मैले माने, तपाईँहरूले जनजागरण ल्याउनु भयो, तपाईँले कुष्ठरोग सम्बन्धी ल्याउनु भयो, तपाईँले अर्को सम्बन्धी ल्याउनु भयो, पोषण सम्बन्धी ल्याउनु भयो, खोप सम्बन्धी।